नमस्कार अनि हार्दिक स्वागत छ। म सन्तोष श्रेष्ठ। आज तपाईहरुलाई फाइनेन्सियल रिपोर्टिङमा हामी पार्ट 1 लिएर उपस्थित भएका छौँ। अकाउन्टिङमा अहिले ट्रेन्डहरू धेरै चेन्ज भइसकेको छ हैन। त्यही अनुसार तपाईहरुले अकाउन्ट किपिङ गर्न चाहिँ अलिकति राम्रोसँग गर्न सक्नुभयो भने तपाईको अकाउन्ट चाहिँ एकदमै राम्रो हुन्छ। र हामीले रिपोर्टिङ एकदमै महत्त्वपूर्ण पार्ट हो र त्यसमा चाहिँ हामीले विशेष गरेर ट्रान्ज्याक्सन रिपोर्ट्सहरू बनाउने र त्यसैबाट चाहिँ फाइनेन्सियलहरू बनाउँदाखेरि र तपाईको जति पनि ट्याक्सेसन रिपोर्ट्सहरू हुन्छ अनि चाहिँ इयर इन्डका रिपोर्टहरू हुन्छ, त्यसैबाट बनाउँदा सबैभन्दा बेस्ट हुन्छ। ट्रेडिसनल सिस्टममा चाहिँ तपाईको चाहिँ ट्रायल ब्यालेन्सलाई आधार मानेर हरेक कुरा बनाउँदाखेरि त्यो चाहिँ आउटडेटेड भइसकेको छ हैन। अब त्यो सिस्टमबाट चाहिँ अकाउन्टिङ राख्दाखेरि भोलि फुल अडिट परेको केसमा चाहिँ धेरै गाह्रो हुनेवाला छ। त्यसकारण चाहिँ ट्यालीमा चाहिँ अहिले चाहिँ हामीले फुल डकुमेन्टेसन सहित अकाउन्ट कसरी राख्नुपर्छ भन्ने कुराको जानकारीको लागि यो भिडियो तपाईहरुमा आज प्रस्तुत गरेको छु। आशा छ तपाईहरुले यो भिडियो हेर्नुहुन्छ र मन पराइदिनुहुनेछ। मैले आज ट्रान्ज्याक्सनल रिपोर्ट्स मात्रै तपाईहरुलाई देखाउनेछु, कसरी इन्ट्री गर्ने, के के गर्नुपर्छ भन्ने कुराको जानकारी तपाईले प्राप्त गर्न सक्नुहुनेछ र यही अनुसार तपाईले चाहिँ अकाउन्टिङ सिस्टम राख्नुभयो भने तपाईको डकुमेन्टेसनदेखि हरेक कुराहरू ट्याक्सले मागेको जति बेला माग्छ नि त्यो बेला हामीले मजासँग दिन सक्छौँ। सबैभन्दा पहिला आज फाइनेन्सियल रिपोर्टिङमा हामीले विशेष गरेर ट्रान्ज्याक्सन रिपोर्ट्स अनि ट्रान्ज्याक्सन समरी अनि इयर इन्ड रिपोर्ट्सहरू, ट्याक्सेसन रिपोर्ट्सहरू र फाइनेन्सियल रिपोर्ट्स यति कुरालाई कभर गर्छौँ। र आज हामी एउटालाई मात्रै हेर्छौँ, त्यो भनेको ट्रान्ज्याक्सनल रिपोर्ट्स हो। हामीले इन्ट्री गर्दाखेरि एउटा भौचर टाइप बनाउनु पर्यो। भौचर टाइप बनाउँदाखेरि सबैभन्दा बेस्ट जस्तै हामीले पर्चेसको केसमा एक्सपेन्सेस एकछिन म तपाईलाई इन्ट्रीमा देखाउँछु र तपाईले expenses invoice, fix asset invoice र तपाईको इम्पोर्ट इन्भोइस र अर्को पर्चेस भन्ने छ। तपाईले पर्चेस इन्भोइसमा हामीले जति पनि इन्भेन्ट्रीका प्रोडक्टहरू किन्छौँ त्यो पनि पर्चेसमा जान्छ भने इम्पोर्ट भनेको इम्पोर्टका कुराहरू भयो, फिक्स एसेट भनेको सम्पत्तिहरू किनेको केसमा त्यो फिक्स एसेट इन्भोइसमा इन्ट्री गर्दा हुन्छ। र तपाईले एक्सपेन्सेस इन्भोइस भनेको जति पनि खर्चहरू हुन्छ ती कुराहरू मेन्टेन गर्न सक्नुहुन्छ एक्सपेन्सेस इन्भोइसमा है। तपाईले यति भौचर टाइप बनाउनुस् र त्यही अनुसार पोस्टिङ गर्नुस्। त्यस्तै तपाईको रिपोर्टबाट म तपाईलाई देखाउँछु र भौचर इन्ट्री। तपाईको स्टक मुभमेन्ट रिपोर्ट्समा तपाईको पर्चेस समरी, इम्पोर्ट समरी अनि सेल्स समरी अनि डेबिट नोट, क्रेडिट नोट हुन्छ भने नन स्टक मुभमेन्टमा expenses summary, fix asset report र receipt report and payment reports हुन्छ। यति कुरा तपाईहरुले राम्रोसँग मेन्टेन गर्न सक्नुभयो भने तपाईको अकाउन्टिङ फाइनेस्ट हुन्छ। र मैले इन्ट्री गर्दाखेरि मैले कसरी गरेको छु तपाईहरुलाई त्यो रिपोर्ट्स यसरी आउँछ। तपाईले यो चाहिँ पर्चेस रिपोर्ट हो, जति पनि इन्भेन्ट्री तपाईले पर्चेस गर्नुहुन्छ, जुन बिजनेसमा युज गर्नुहुन्छ, जुन स्टक हुन्छ त्यो भनेको तपाईको पर्चेस एकाउन्ट हो हैन। र तपाईले यहाँ हेर्नुभयो भने तपाईले भौचर देखाउँदाखेरि यसरी तपाईको चाहिँ प्रोडक्टहरू किनेको छ र त्यस्तै तपाईको यो त सामान्य नै भयो। र यहाँ चाहिँ हेर्नुहोस् त, यसमा चाहिँ तपाईको पर्चेसमा दुई किसिमको छ, एउटा ट्याक्सेबल पर्चेस छ, एउटा चाहिँ ट्याक्स फ्री पर्चेस छ। भ्याट डिस्काउन्ट यो त भइहाल्यो। यसका रिपोर्ट्सहरू यसरी तपाईले अपडेट गर्न सक्नुहुन्छ। अब सबलेजर भनेको पर्चेसै भयो, त्यसपछि हाम्रो यो सप्लायर्स भनेको कुनबाट किनेको छ त्यो भयो। ग्रस एमाउन्ट भनेको इन्भोइस एमाउन्ट, त्यहाँ डिस्काउन्ट छ भने डिस्काउन्ट आउँछ, त्यहाँ एक्जेम्प्ट एमाउन्ट अटोमेटिक आउँछ। ट्याक्सेबल पर्चेस त्यसमा त्यसको भ्याट र इन्भोइस एमाउन्ट भनेको इन्भोइसमा देखिएको एमाउन्ट पार्टीलाई तिर्नुपर्ने र एक्स भ्याट एमाउन्ट भनेको भ्याट बाहेकको अमाउन्ट हो। र यो तपाईको यी कुराहरू के चाहिँ तपाईको भ्याट रिपोर्ट्सहरू बनाउँदाखेरि यसैको आधारमा तपाईले चाहिँ ट्र्याक गर्नु पनि मजासँग सक्नुहुन्छ। अब अर्को रहेको छ इम्पोर्ट समरी है। इम्पोर्ट समरीमा तपाईँले यस्तो देख्न सक्नुहुन्छ। अब अप्टिमम टेक्नोलोजीबाट प्रज्ञापन नम्बर M10256बाट दिएको छ। यो सिम्पल एकदम धेरै कुराहरूलाई नराखिकन सिम्पल बनाएको छ। यहाँ तपाईँले भाउचर एन्ट्री हेर्न सक्नुहुन्छ। यसमा चाहिँ तपाईँको इम्पोर्ट्स गुड्स हो, अनि तपाईँको कमर्सियल इन्भोइसमा कति एमाउन्टको छ त्यो भयो, एक्सचेन्ज रेट भइहाल्यो, त्यसपछि इन्भोइस एमाउन्ट अटोमेटिक आउने भयो, ट्रान्सपोर्टको पैसा राख्नुहोस्, इन्सुरेन्सको पैसा राख्नुहोस्, तपाईँको प्रज्ञापनमा हुन्छ। अनि क्यास रिसिप्टमा देखिएको कस्टम्स, क्यास रिसिप्टमा देखिएको एक्साइज राख्नुहोस् र अन्य केही छ भने त्यो राख्नुहोस् र तपाईँको ट्याक्सेबल भ्यालु आउँछ। र तपाईँको 25,000 क्वान्टिटी किनेको छ भने त्यसको रेट कति पर्छ भन्दा यति आउनु पर्यो यहाँ, र तपाईँको भ्याट गर्ने बित्तिकै यो तपाईँको इम्पोर्टको कुरा तपाईँले यो यसरी लेख्न सक्नुहुन्छ। यसरी तपाईँको आउँछ यो रिपोर्ट है। त्यस्तै गरेर सेल्स समरी हुन्छ। यसमा सेल्सका कुराहरू सम्पूर्ण कुराहरू आउँछन् र सेल्सको यहाँ एन्ट्री गरेको छैन। त्यस्तै रेभेन्यू र क्रेडिट नोट त्यस्तै भयो। रेभेन्यूको फर्मेट पनि तपाईँलाई देखाइदिन्छु, यसरी बनाएको छ। क्रेडिट नोट सेम तरिकाले यसरी बनाएको छ। र एक्सपेन्सेस समरीमा हेर्नुहुन्छ भने तपाईँको यसरी आउँछ। र एक्सपेन्सेस समरीमा तपाईँको इन्भोइस नम्बर, सप्लायर्सको नाम, त्यसपछि एक्सपेन्सेस हेड के हो अनि एक्सपेन्सेस टाइप के हो, विशेष गरेर सेलिङ हो कि एडमिनिस्ट्रेटिभ हो कि फाइनेन्स हो कि होइन, डाइरेक्ट हो कि के हो, तपाईँको त्यो राख्न सक्नुहुन्छ। तपाईँको डिडक्सन एमाउन्ट भयो, त्यहाँबाट एडिसन एमाउन्ट छ भने राख्न सक्नुहुन्छ। ट्याक्सेबल एक्सपेन्सेस यहाँ देखिन्छ, त्यसको भ्याट र त्यसको इन्भोइस एमाउन्ट, यदि टिडिएस एप्लिकेबल छ भने तपाईँको टिडिएस कतिको दरले काटेको छ त्यो आउँछ। त्यसपछि नेट पेमेन्ट पार्टीलाई कति तिर्नुपर्ने छ र रेभिन्यू हेडिङ भनेको तपाईँको कुन रेभिन्यू हेडिङमा तपाईँले यो पैसा जम्मा गर्नुहुन्छ भन्ने कुराको इन्फर्मेसन पनि दिन्छ। अब यहाँ तपाईँको अब फाइनेन्सियल बनाउँदै गर्दाखेरि चाहिँ तपाईँको लिगल एक्सपेन्सेस कति भएछ भन्ने कुरो ट्र्याक गर्न सक्नुहुन्छ। सर्च एकाउन्टिङ हेड गरेर तपाईँको एक्जाम्पल ट्रान्सपोर्टेसनको कुरा गरौँ, ट्रान्सपोर्टेसन आउटवर्डमा कति भएछ भन्ने कुरो सर तपाईँले यसरी फिल्टर गर्न सक्नुहुन्छ। त्यस्तै गरेर तपाईँको एक्सपेन्सेस टाइपबाट पनि गर्न सक्नुहुन्छ। जस्तो मेरो एडमिनिस्ट्रेटिभ खर्च कति भएछ त भन्दाखेरि यति भएछ होइन, तपाईँको एडमिनिस्ट्रेटिभ खर्च यति भएछ भनेर यो चाहिँ तपाईँको पिएल एकाउन्टमा पनि ठ्याक्कै मिल्छ। र यो यसबाट तपाईँको भ्याटमा पनि यसैको कुराहरू जान्छ। त्यस्तै गरेर तपाईँले अर्को जान्नुपर्ने टिडिएस एप्लिकेबल भएको कतिवटा भाउचर छ त भनेर निकाल्नु पऱ्यो भने तपाईँले यहाँ टिडिएस एप्लिकेबलमा गएर यस गर्नुभयो भने टिडिएस एप्लिकेबल भएको सम्पूर्ण भाउचरहरू यहाँ देखाइदिन्छ, तपाईँले यो हेर्न सक्नुहुन्छ। त्यस्तै ब्याक गरेँ। त्यस्तै राजस्व शीर्षक तपाईँको चाहिँ पब्लिकमा कति गयो, कुन कुन ट्याक्समा कति कति तिर्ने हो भनेर निकाल्नु पऱ्यो भने यहाँ गएर कुन एकाउन्टिङ हेडको हो त नि होइन, तपाईँले निकाल्न सक्नुहुन्छ। 1 1 1 1। अब जस्तै इन्डिभिजुअल प्रोपाइटरसिपमा कति छ भनेर निकाल्यो भने सर तपाईँले यति चाहिँ तपाईँले यतिमा जम्मा गरेको रहेछ भन्ने कुरो अथवा यतिमा जम्मा गर्नुपर्ने रहेछ भन्ने कुरो पनि तपाईँले हेर्न सक्नुहुन्छ है। यो एक्सपेन्सेस रिपोर्ट हो, एकदमै लजिकल्ली धेरै कुराहरूलाई विचार गरेर बनाइएको छ र यो लर्निङको आउटपुट हो यो वास्तवमा। त्यस्तै तपाईँको फिक्स एसेट रिपोर्ट्स पनि यसरी आउँछ। तपाईँको अप टु पोस्टको कुराहरू तपाईँले एक्सेलमा डाउन गरेर हरेक कुराहरू मजासँग गर्न सक्नुहुन्छ। अटोमेटिक रिपोर्ट्स आउँछ। अब यसमा फिल्टरको कुराहरू राख्न बाँकी छ। मैले यसलाई चाहिँ अझै यो इन कन्स्ट्रक्सन भएको हुनाले एउटा डेमो मात्रै तपाईँहरूलाई दिन खोजेको हो। त्यस्तै रिसिप्ट रिपोर्ट भनेको पैसा कति आयो भन्ने कुरो देखाउँछ यसले। तपाईँको डेप्टरबाट आएको अथवा चाहिँ लोन आएको कि क्यापिटल आएको कि के हो, तपाईँले हरेक कुराहरू ट्र्याकिङ गर्न सक्नुहुन्छ। यहाँबाट सर्च गर्न पनि सक्नुहुन्छ। मलाई क्यापिटल कति आयो त भनेर हेर्नुभयो भने क्यापिटल तपाईँको 7,50,000 आयो। त्यस्तै डेप्टरबाट कति आयो मसँग पैसा भन्ने कुरो हेर्नु पऱ्यो भने यसरी 32,59,400 चाहिँ मलाई चाहिँ डेप्टरबाट पैसा आएछ भन्ने कुराहरू चाहिँ तपाईँले ट्र्याकिङ गर्न सक्नुहुन्छ। त्यस्तै लोन, मलाई लोन कति आएछ भनेको लोन पनि यसरी तपाईँले हेर्न सक्नुहुन्छ है त। र तपाईँले चाहिँ अब तपाईँको यी अपडेट भएको छैन भने तपाईँले अनसेलेक्सन तपाईँको यसरी सेलेक्सन गरेर तपाईँको चाहिँ अपडेट रिसिप्ट टाइपहरू चाहिँ अपडेट गर्न सक्नुहुन्छ। विशेष गरेर चाहिँ यहाँ तपाईँले सिलेक्सन गर्नुहुन्छ, यहाँ हेर्न सक्नुहुन्छ यति यति कुराहरू चाहिँ तपाईँले सिलेक्सन गर्नुहुन्छ अन रिसिप्ट गर्दाखेरि है। यस्तो यो भयो। त्यस्तै पेमेन्टको केसमा पनि तपाईँको यहाँ यसरी हामीले पेमेन्टको कुराहरू पनि रेकर्ड गर्न सक्छौँ। क्रेडिट पेमेन्ट हो कि अब ट्याक्स पेमेन्ट हो कि होइन, अब के के हो तपाईँको क्रेडिट पेमेन्ट हो कि ब्याङ्क पेमेन्ट गरे हो कि अनि एक्सपेन्सेस पेमेन्ट गरे हो कि ट्याक्स पेमेन्ट गरे हो कि के पेमेन्ट गरे, इच एन्ड एभ्री कुराहरूलाई तपाईँले चाहिँ म्यानेज गरेर राख्न सक्नुहुन्छ र त्यही अनुसार फिल्टर पनि गर्न सक्नुहुन्छ। र यो भनेको महत्त्वपूर्ण पार्ट हो र यसैको बेसिसमा अरू अन्य फाइनेन्सियलहरू बन्छ, जस्तै तपाईँको ट्याक्सेसन रिपोर्ट, इयर इन्ड रिपोर्ट्सहरू अनि फाइनेन्सियल रिपोर्ट्सहरू यसैको बेसमा बन्ने भएको हुनाले यो महत्त्वपूर्ण छ। र तपाईँले यही एकाउन्टिङ सिस्टम फलो गरेर राख्नुभयो भने भोलि फुल अडिट पर्दा चाहिँ तपाईँलाई कुनै पनि समस्या हुँदैन। र यो भिडियो कस्तो लाग्यो, यदि तपाईँलाई मन पर्यो भने लाइक सब्सक्राइब गर्न भने नबिर्सनुहोला। हस्त, धन्यवाद।